नेपाल तामाङ घेदुङको दशौँ महाधिवेशन सम्पन्न भएको छ। यो निर्वाचन अध्यक्ष मण्डल र निर्वाचन मण्डलले जुन आफ्नो कर्तव्य निर्वाह गर्ने सिलसिलामा विभिन्न काम कारबाहीहरू गर्दा र विभिन्न कानुनी कुराहरू गर्दा, विभिन्न वैधानिक कुराहरू गर्दा, त्यसले भूमिका निर्वाह गर्दा आज हामी एउटा चरण पार गरेका छौँ र हामीले दशौँ महाधिवेशनले एउटा नयाँ नेतृत्व चयन गरेको छ। त्यो नेतृत्वको लागि अब हामीले त्यो नेतृत्वलाई नेतृत्व प्रदान गर्ने, हस्तान्तरण गर्ने सिलसिलामा र त्यो हामी यो कार्यक्रम समापन गर्ने सिलसिला दुईवटा एउटै कुराहरू हो। त्यसकारण यो कार्यक्रम यहाँले नै अध्यक्ष मण्डल गठन गरेर, यहाँले निर्वाचन मण्डल गठन गरेर हामीले जुन जिम्मेवारी दिनुभएको थियो, हामीले त्यो जिम्मेवारी आजसम्म आइपुग्दा हामीले निर्वाह गरेका छौँ। त्यसकारण मलाई लाग्छ यो अब हामी लामो समय छैन, हामी सबैजना अत्यन्त थकित छौँ, कति खुसी पनि छौँ, अत्यन्त मेहनतका साथ हामी यो ठाउँसम्म आइपुगेका छौँ। त्यसकारण सबै समयको पाबन्दी छ। म थोरै धेरै भूमिका नबाँधिकन यो कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। म सर्वप्रथम अध्यक्ष मण्डलको प्रमुख आयुक्त श्री डाक्टर कुनसाङ योन्जनज्यूलाई यो कार्यक्रमको सभापतिलाई म अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन मण्डलका आयुक्त श्री कुमार ब्रोनज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्दछु। अध्यक्ष मण्डलका सदस्य सुजेन्द्र गोलेज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्दछु। अब हामी ठ्याक्कै यो सङ्क्रमणको बेला हो। तामाङ घेदुङका निवर्तमान अध्यक्ष श्री मोहन गोलेज्यूलाई पनि म आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान महासचिव जगत दोङज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। निवर्तमान सल्लाहकार र भाषा आन्दोलनमा अभियन्ता श्री अजिमान तामाङज्यूलाई म आसन गर्न अनुरोध गर्दछु। हाम्रो निर्वाचनमा म पनि आयुक्त थिएँ, म आज कार्यक्रम सञ्चालन गर्ने भूमिकामा छु र त्यसपछि यो निर्वाचन अत्यन्त सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने हाम्रा तीनजना निर्वाचन अधिकृतहरू हुनुहुन्छ। अधिवक्ता राजेन्द्र श्रेष्ठज्यू, त्यसै गरी अधिवक्ता अजय तामाङ र अधिवक्ता बहादुर तामाङज्यूलाई पनि म यहाँ आसन गर्नलाई अनुरोध गर्दछु। अधिवक्ता राजेन्द्र श्रेष्ठ, अधिवक्ता सञ्जय तामाङ, अजय तामाङ र सुखबहादुर तामाङज्यूलाई। अब म यहाँले यति जान्दै अब म निर्वाचनका प्रमुख आयुक्त डाक्टर कुनसाङ योन्जनज्यूलाई निर्वाचन परिणाम घोषणालाई म अनुरोध गर्दछु।
मण्डलका सदस्य, आयुक्त एवं नेपाल तामाङ घेदुङका पूर्व महासचिव एवं सल्लाहकारज्यू, निर्वाचन आयोगको आयुक्त कुमार गुरुङज्यू, निर्वाचन आयोगको आयुक्त मैले भर्खर सोमबार दाइ पनि सम्बोधन गरेँ। भर्खरै मात्र निर्वाचन हुनुभएका नेपाल तामाङ घेदुङका सदस्य अध्यक्षज्यू, बन्द सत्रको अध्यक्ष मण्डलको सदस्य सुजेन्द्र गोलेज्यू, हामीले यो घोषणापत्र बन्द सत्रको अन्त्यपछि ऐतिहासिक दशौँ राष्ट्रिय महाधिवेशन पश्चात एउटा काठमाडौँ डिक्लेरेसन जारी गर्ने भनेर तीनजनाको कमिटी घोषणापत्र मस्यौदा समिति बनाएका थियौँ। त्यसको सदस्य एवं नेपाल तामाङ घेदुङका पूर्व सल्लाहकार अजितमान तामाङज्यू, निर्वाचन अधिकृतहरू र तपाईँहरू सम्पूर्ण नेपाल तामाङ घेरुङका आदरणीय नेताजीहरूलाई म निर्वाचन आयोगको तर्फबाट, के अरे निर्वाचन मण्डलको तर्फबाट यो सन्ध्याकालमा हार्दिक फ्याफुल्ला अभिवादन। वास्तवमा हामीले 3 दिनदेखि यो हलमा कन्टिन्यू रूपमा बसिरहेका छौँ, निरन्तर रूपमा। पक्कै पनि यहाँहरू धेरै लामो भाषण सुन्ने भन्दा पनि यो ऐतिहासिक महाधिवेशनलाई अन्त्य गरेर जति सक्दो आफ्नो गन्तव्यतर्फ जाने नै हतारमा हुनुहुन्छ भन्ने म आफैलाई लागेको हुनाले यहाँले पनि त्यही लागेको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण भूमिका नमानिकन बन्द सत्रको बिचमा चाहिँ अनेकौँ रसाकसीका बावजुद निर्वाचन पनि कहिले हुने हो भन्ने खालको एक खालको व्यग्रताको बावजुद हामीले हिजो रातभरि एकपल्ट पनि झिमिक्क पनि नसुतिकन यहाँहरू सँगसँगै निर्वाचन सम्पन्न गऱ्यौँ।
खाना चाहिन्छ के चाहिन्छ?
फलतः हामीले अहिले भर्खरै निर्वाचनको परिणाम निस्किने फेजसम्म काम गरेका छौँ। त्यसकारण यो निर्वाचन कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग पुर्याउने यहाँहरू नै यसको क्रेडिट जान्छ।
त्यो ब्याग गएको होइन,
यहाँहरू सबैलाई चाहिँ निर्वाचन मण्डलको तर्फबाट हार्दिक धन्यवाद दिँदै म विलम्ब नगरिकन निर्वाचन परिणाम घोषणा गर्न गइरहेको छु।
त्यो किन्नु पर्दैन। बनाएको खानाको नाम कुन
यसमा अध्यक्ष खुल्ला एक पदको लागि 5जना चाहिँ प्रत्यार्थीहरू हुनुहुन्थ्यो। त्यसमध्ये अमिर लामा मोक्तानले 32 मत प्राप्त गर्नुभएको थियो, कुमार सिंह घिसिङले 98 मत, मानबहादुर तामाङले 27 मत, मित्रसिंह योन्जनले 59 मत र रामकृष्ण लोन तामाङले 306 मत प्राप्त गर्नुभएको थियो।
त्यसैले है थाहा थियो होइन। अनि ठुलो वाक्यमा के भन्नु लाग्यो।
रामकृष्ण लोन तामाङ उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। सरोज मोहन लामा लागि वरिष्ठ उपाध्यक्ष एक पदको लागि 2जना प्रत्यार्थीहरू हुनुहुन्थ्यो। त्यो मध्येमा चाहिँ हरिजन तामाङले 132 मत प्राप्त गर्नुभएको छ भने सन्जु लोन तामाङ 360 मतको साथ निर्वाचित हुनुभएको छ। त्यसै गरी उपाध्यक्ष खुल्ला 5 पदको लागि हामीसँग 12जना प्रत्यार्थीहरू हुनुहुन्थ्यो। त्यसमध्येमा अमृत सिंह तामाङले 135 मत, कडक बहादुर बमजनले 128 मत, गुमान सिंह तामाङले 159 मत, बेलबहादुर लुम्बा तामाङले 93 मत, मनोज तामाङले 102 मत, मिनबहादुर लामा मिलनले 127 मत प्राप्त गर्नुभएको थियो। त्यस पछाडि चाहिँ अन्य प्रत्यार्थीहरूमध्येमा काजीमान थिङ तामाङ 378 मत छ। दिनेश कुमार लोले 183 मतका साथ निर्वाचित हुनुभएको छ। पासाङ दोर्जे लामाले 176 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। प्रेम लो तामाङले 181 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। त्यसै गरी रूपबहादुर योन्जन तामाङले 246 मतका साथ निर्वाचित हुनुभएको छ। सुजन लामाको मत परिणाम मैले भन्न बाँकी रहेछ, उहाँले 146 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपाध्यक्षतर्फ चाहिँ महिला 2जनाको लागि 3जना प्रत्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरूमध्येमा इन्द्रमाया लामाले 194 मत प्राप्त गर्नुभएको छ भने दिना लामाले 301 मतका साथ निर्वाचित हुनुभएको छ। त्यस्तै गरी बिना माम्बा तामाङले 320 मतका साथ निर्वाचित हुनुभएको छ। महासचिवतर्फ पनि त्यत्तिकै लकी चाहिँ अर्को प्रत्यार्थी हुनुहुन्छ, उहाँ चाहिँ लीला कुमार घलान, उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। अलि जोडले ताली दिनु। उपमहासचिवतर्फ चाहिँ खुल्ला 2 पदको लागि 2जना मात्र प्रत्यार्थी हुनुहुन्थ्यो। निर्मल बहादुर तामाङ उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै बेला मोक्तान पनि निर्विरोध निर्वाचित हुनुभएको छ। उपमहासचिव महिला एक पदमा श्रमिक लामा निर्विरोध निर्वाचित हुनुभएको छ। श्रमिक लामा यता हुनुहुन्छ, आउनुहोस् न। त्यस्तै गरी सचिव 3जनाको लागि 6जना प्रत्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरूमध्येमा अजय दोङ तामाङले 164 मत, चन्द्र ग्यापा तामाङले 163 मत, सूर्य पाखरिनले 170 मत प्राप्त गर्नुभएको छ भने सुनिल मोक्तान 251 मतका साथ निर्वाचित हुनुभएको छ। सुन्दर तोकर तामाङ 199 मतका साथ निर्वाचित हुनुभएको छ भने हिरालाल तामाङले 194 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उहाँलाई त्यसै गरी सचिव महिलातर्फ 2 पदको लागि 4जना प्रत्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरूमध्येमा लक्ष्मी योन्जनले 127 मत, शर्मिला घाँगले 138 मत प्राप्त गर्नुभएको छ भने उषा वाइबाले 327 मतका साथ निर्वाचित हुनुभएको छ।
सङ्गीता तामाङ पार्टीले 278 मतका साथ निर्वाचित हुनुभएको छ। सङ्गीता तामाङ पार्टी। कोषाध्यक्ष खुला एक पदमा तीर्थमान बल, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। आउनुहोस् न तीर्थमान बल। त्यसै सहकोषाध्यक्ष खुला एक पदमा सीता चोदेन तामाङ निर्विरोध निर्वाचित हुनुभएको छ। सङ्घीय सदस्य प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशबाट चाहिँ खुला 8 पदमा सबैजना निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँहरू हुनुहुन्छ अर्जुन तामाङ, इन्द्रकुमार योन्जन तामाङ, दलमान तामाङ, पेम्बा गोले तामाङ, प्रदीप लामा तामाङ, निमबहादुर तामाङ, रामबहादुर वाइबा र रामप्रसाद ज्यापा तामाङ। उहाँहरू कोही हुनुहुन्न पूर्वाञ्चलमा? सङ्घीय सदस्य प्रदेश नम्बर 1 को चाहिँ महिलातर्फ 3 पद पनि निर्विरोध निर्वाचित भएको छ। उहाँहरू हुनुहुन्छ पेम्बा कुमारी लामा र 2 पद चाहिँ खाली छ। सङ्घीय सदस्य मधेस प्रदेशतर्फ 5 पदमा निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँहरू हुनुहुन्छ अमरराज लामा, चन्द्रबहादुर मोक्तान, पूर्णबहादुर मोक्तान, राजकुमार घिसिङ, रामबहादुर ढुङ्गाल, उहाँहरू सबै निर्विरोध निर्वाचित हुनुभएको छ।
त्यो कुर्सीलाई अलिकति
सङ्घीय मधेस प्रदेशको महिला दुईजना निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँहरू हुनुहुन्छ बिना घिसिङ, रामरी माया तामाङ।